कान्तिपुर डायरीका साथमा म दिवा। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेका कानूनी प्रावधानबारे छलफल दलहरूसँग छलफल सुरु गरेको छ। समानुपातिक तर्फको बन्द सूची बुझाउन एक साता मात्र बाँकी रहँदा आयोगको त्यसको प्रक्रिया र कानूनी अवस्थाबारे दलहरूलाई जानकारी गराउन लागेको हो। राजधानीको एक होटलमा जारी छलफलमा निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई बोलाइएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनपछि समानुपातिक तर्फको मनोनयनमा दलहरू अन्यलमा नपरुन् भन्ने उद्देश्यले सो छलफलको आयोजना गरिएको प्रवक्ता ढकालले बताउनुभयो। आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन आगामी 29 गते समयको समय सीमा दिएको छ। यसैबीच आयोगले आसन्न निर्वाचनमा सहभागी हुने कर्मचारीका लागि आजबाट केन्द्रीय प्रशिक्षक प्रशिक्षण तालिम सुरु गर्दैछ। आयोग परिसरमा आज उपसचिव स्तरका कर्मचारीलाई प्रशिक्षण दिने र त्यसपछि क्षेत्र तथा जिल्ला स्तरमा अर्को प्रशिक्षण सञ्चालन गर्ने आयोगले जनाएको छ। विकसित पछिल्लो घटनाक्रमको समीक्षा र भावी योजना तय गर्न माओवादी केन्द्र संसदीय दलको बैठक अहिले बसिरहेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी बैठकमा वाम गठबन्धन निर्माणपछि बिच्किएको सत्ता सहयात्री कंग्रेससँगको सहकार्य र भावी रणनीति बनाउने विषयमा छलफल सुरु भएको नेताहरूले बताएका छन्। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको 3 बुँदे सहमति माओवादी केन्द्रले तोडेको आरोप लगाएको छ। यद्यपि सरकारबाट अलग गराउने वा नगराउने भन्ने विषयमा कंग्रेसले ठोस निर्णय गरिसकेको छैन। संघ र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेलसँगै बृहत वाम गठबन्धनको तयारी भए पनि सरकारमा कंग्रेससँगको सहकार्य भने तत्काल नतोड्ने माओवादी केन्द्रले जनाएको छ। आजको बैठकमा कंग्रेससँगको सहकार्यका विषयमा छलफल हुने नेता सत्ता सहयात्राका विषयमा छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रको पोलिट ब्युरो बैठक पनि आजै बस्दैछ। राष्ट्रिय सभागृहमा बिहान 11 बजेपछि बस्ने बैठकमा संघ र प्रदेशसभा निर्वाचनको रणनीति तय गर्दै पार्टीका पोलिट ब्युरो नेताहरूलाई अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूले प्रशिक्षण दिने नेता सापकोटाले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 दल सम्मिलित कार्यदलको बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकले निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल गर्ने कार्यदलमा सम्मिलित लोकतान्त्रिक फोरमका नेता गोपाल दहितले जानकारी दिनुभयो। यसअघि हिजो दुई चरणमा बसेको कार्यदलको बैठकमा पनि सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल कंग्रेससहित 6 दल आबद्ध कार्यदलले सिटको बाँडफाँडका आधारमा मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जुट्ने तयारी तीव्र बनाएको छ। कार्यदलका सदस्य मिनेन्द्र रिजालले सिट बाँडफाँडका विषयमा एक चरणको छलफल सकिएपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइने जानकारी दिनुभयो। हिजो बसेको बैठकले कार्यदलको संयोजकमा कंग्रेस नेता विमलेन्द्र निधिलाई तोकेको छ। कंग्रेस नेतृत्वमा गठन हुन लागेको लोकतान्त्रिक गठबन्धनमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक र लोकतान्त्रिक फोरम आबद्ध छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 3 दिनदेखि अनसनरत हुनुहुन्छ। डाक्टर केसीले 4 बुँदे माग सहित 13औं पटकको अनसन सुरु गर्नुभएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन र डाक्टर केसीले आफ्ना मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। माग पूरा नभएसम्म अनसन जारी रहने डाक्टर केसीको भनाइ छ। सांसदहरूसँग अनौपचारिक छलफल भए पनि सरकारी पक्षसँग कुनै पनि औपचारिक वार्ता नभएको डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै solidarity for doctor Govind KC समूहले आज दिउँसो राजधानीको माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्यालीको आयोजना गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका पहाडी भेगमा मेघगर्जन सहितको वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।